नमस्ते सबैमा। आज हाम्रो दार्जिलिङ अनि कालिम्पोङको 1930, 39, 47 र 1990 को यो पुरानो हाम्रो एउटा एकदमै मन छुने भिडियो है हजुरहरूको लागि लिएर आएको छु। त्यो समयको हाम्रो पुर्खाहरू हेर्नुहोस्, उहाँको पहिरनहरू हेर्नुहोस्, कति सुन्दर थिएछ हेर्नुहोस् न साथीहरू। हाम्रो त्यति बेलाको दार्जिलिङ हेर्नुहोस् त, त्यति बेलाको हेर्नुहोस् न, हाम्रो पहिरनहरू हेर्नुहोस्, छाताहरू हेर्नुहोस्, कति अब मनमा लाग्छ है यो भिडियोहरू हेर्दाखेरि क्या। त्यसले गर्दाखेरि चाहिँ मैले आज धेरै दुःख गरेर खोजेर निकालेको छु हजुरहरूको लागि। त्यति बेलाको हाम्रो पुर्खाहरूको हरेक चिजहरू हेर्नुहोस् न, कति सिधा है बिचराहरू, कति काम गर्नुहुन्थ्यो होला। यो भिडियो हेर्दाखेरि एकदमै मनमा लाग्यो मलाई, त्यसले गर्दा हजुरहरूसँग सेयर गर्दैछु। हजुरहरूले सबै हाम्रो गोर्खालीहरूमा सेयर गर्नुहोस्। हाम्रो पुर्खाहरू हो, हाम्रो ठाउँमा दुःख गरेर जानुभएको उहाँहरूले, हामीले बिर्सिनु हुँदैन उहाँहरूलाई कहिले पनि साथीहरू। त्यति बेलाको हाम्रो दोकानहरू हेर्नुहोस् न, कति माया लाग्दो, देख्दा पनि धेरै दुःख लागेर आउँछ। त्यो सबै दोकानहरूमा त्यो चियापत्तीहरू होला है। मलाई त त्यो समयको हाम्रो बाजे बोजूहरू पुर्खाहरूले मुजेत्रो ओढेको साह्रै भन्दा पनि साह्रै मन पर्यो। त्यति बेलाको हरेक वेशभूषा त्यसै पनि सिधा सादा सोझो टाइपको वेशभूषाहरू है। अनि हाम्रो पुर्खाहरू पनि त्यत्तिकै सिधा। त्यति बेलाको बजारहरूमा हेर्नुहोस् न, यसरी डोकोहरू थुम्चीहरू बोकेर है बजार त्यसरी गरिन्थ्यो पहिला। अब अहिले धेरै भिन्नता भएर गएको छ। यो फोटोमा यसरी बोल्नु पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी पनि लाग्छ है, किनभने हाम्रो पुर्खाको फोटोमा म बोलिरहेछु। त्यति बेलाको हाम्रो पुर्खाको हेर्नुहोस् न, नाकमा हेर्नुहोस् न, कति सुन्दर देखेको साथीहरू हेर्नुहोस् त। उहाँको ड्रेसअप हेर्नुहोस्, मुजेत्रो हेर्नुहोस्, नाकमा लगाएको त्यो मुन्द्री हेर्नुहोस् है। अनि यो फोटोहरू हामीले हमेसा फोटोमा हेर्ने गर्थ्यौँ, आज हामीले एकदमै लाइभ हेरिरहेछौँ यो हाम्रो पुर्खाको फोटो। त्यति बेलाको भाँडाकुँडाहरू हेर्नुहोस्, कति टल्काएर राखेको छ अहिले हेर्नुहोस् ल फोटोमा। त्यति बेलाको हाम्रो हेर्नुहोस् न बाजे बोजूहरू भनौँ है, पुर्खाहरू भनौँ, कति सुन्दर स्वच्छ अनि शान्त थियो त्यति बेलाको दार्जिलिङ। कुनै झैझगडा थिएन है, कसैसँग आरिस थिएन, एकदमै भन्दा पनि एकदमै सिधा दार्जिलिङ, सफा दार्जिलिङ त्यो समयको। यति बोल्दाखेरि चाहिँ अब यस्तो मजा लागेर आउँछ क्या फोटोहरूमा यसरी बोल्नु पाउँदाखेरि, धेरैभन्दा धेरै खुसी लाग्छ। हजुरहरूलाई पक्कै पनि यो भिडियो मनपर्छ होला। हजुरहरूले सबै साथीहरूसँग, आफ्नो गोर्खाली परिवारसँग सेयर गर्नुहोस्। त्यति बेलाको हाम्रा लामा जसले पनि अब त्यो समयमा यसरी उहाँहरूले यसरी हेर्नुहोस् न, यो चाहिँ हाम्रो सायद कालिम्पोङको हो जस्तो लाग्यो मलाई। हाम्रो बुद्धिस्टहरूले हेर्नुहोस् त कति मजाले त्यति बेला यस्तो चिजहरू गर्थेछ है। अनि त्यो समयको बजार हेर्नुहोस्, अनि हाम्रो पुर्खाहरूको के भन्नु है, अब एउटा ड्रेसअप हेर्नुहोस् न, पहिरन हेर्नुहोस्, जाडो चाहिँ जाडो थियो होला त्यो समयमा है। अब अहिले निकै चेन्ज भएर गएको छ मौसमहरू पनि। त्यति बेलाको मुजेत्रोहरू ओढेको हेर्नुहोस् न। यही फोटोहरू हामीले हमेसा देखाइरहेको थिएँ मैले आजसम्म। तपाईँहरूलाई कस्तो के लाग्यो साथीहरू? त्यति बेलाको हाम्रो यो बजारहरू चाहिँ यो ठाउँ भनेर चिन्नु चाहिँ सकिएन है। हजुरहरूले कसैले चिन्नुभयो भने तपाईँहरूले यसो कमेन्ट गर्नुहोस्। यो चाहिँ मलाई हाम्रो यो चाहिँ मैले चिनेँ है, मैले अस्ति फोटोमा पनि देखाएको थिएँ तपाईँहरूलाई। जहाँनिर चाहिँ हाम्रो कल्याण मेडिकल छ दार्जिलिङ, त्यो ठाउँ हो यो तपाईँहरूलाई अहिले देखेको। अनि अब त्यो समयमा हेर्नुहोस् न, खुकुरीहरू यसरी बोकेर हिँड्थेछ कम्मरमा, हेर्नुहोस् त ऊ कर्दाहरू खुकुरीहरू हेर्नुहोस् त, म कस्तो मजाको छ खुकुरी। आज चाहिँ मलाई फोटोमा बोल्दा बोल्दा यसरी भिडियोमा बोल्नु पाउँदाखेरि एकदम खुसी लाग्यो है। त्यो समयको हाम्रो बजार हेर्नुहोस्, हाम्रो दार्जिलिङ हेर्नुहोस्, पहाड किरानी त्यसै बनेको होइन। हाम्रो लेप्चा पुर्खाहरू हेर्नुहोस् है, लेप्चै जस्तो लाग्यो मलाई चाहिँ उहाँको यसो पहिरन हेर्दा। अनि यो टी गार्डनले चाहिँ एकदमै मन छुयो मेरो है। अहिले तपाईँहरूले पत्ती पनि टिपेको देख्नुहुन्छ, एकदमै भन्दा पनि एकदमै माया लाग्दो फोटो छ। केही दिनमा म हाम्रो दार्जिलिङको टी गार्डनको इतिहास, पुरानो इतिहास लिएर आउँदैछु भिडियो, तपाईँहरूले त्यसमा पनि प्रतीक्षा साँच्नुहोला। यो कुन टी गार्डन होला है, तपाईँहरूले यसो चिन्यो भने भन्नुहोस् ल साथीहरू। मैनी हेर्नुहोस् न, कोक्रोमा बोकेर काम गरेको। यस्तो गर्दा त हामी सानो सानोको याद आउँछ हौ साथीहरू। यो हाम्रो टिस्टा नदी होला है तलको, हेर्नुहोस् न।
कति सफा, कति निर्मल। यस्तो चिजहरूले चाहिँ मनमा ठक्कै लाग्छ क्या साथीहरू। यो कुन ठाउँ हो, कसैले चिन्यो भने भन्नुहोस् है। कालिम्पोङको ग्राम होम्स जस्तै छ है, त्यस्तो लाग्यो मलाई चाहिँ, किनभने अहिले पनि त्यस्तै छ नि त यो घरहरू चाहिँ है, बिल्डिङहरू। यति मजा लाग्यो आज मलाई हजुरहरूलाई यो भिडियो देखाउनु पाउँदाखेरि। अनि यो चाहिँ हाम्रो त्यति बेलाको सेन्ट पल्स स्कुल हेर्नुहोस् न, अनि पछाडि दार्जिलिङ हेर्नुहोस् है, कति सुन्दर देखेको छ, कञ्चनजङ्घा पनि देखिरहेछ। त्यति बेलाको हाम्रो दार्जिलिङ साह्रै स्वच्छ सफा हो है। मजा लाग्यो आज मलाई तपाईँहरूलाई यो फोटो देखाउनु पाएर, बार बार भनिरहेको छु है। यो चाहिँ हाम्रो दार्जिलिङ हो, एकदम सिधा अनि सोझो दार्जिलिङ। त्यति बेलाको हाम्रो सेन्ट पल स्कुल हेर्नुहोस् न, यस्तो थिएछ। यो चाहिँ 1930, 1939को फोटोहरू हो है, भिडियोहरू हो, तपाईँहरूले देखिरहनु भएको छ। अनि सेन्ट पल स्कुलको अलिक मुनिपट्टि तपाईँहरूले देख्नु भएको छ होला, यो ग्राउन्ड पनि छ है, जहाँनिर चाहिँ बास्केटबल ग्राउन्डहरू छ। अब अहिले चाहिँ तल छ, अब त्यति बेला सायद माथि थियो होला है, चेन्ज पनि भएको हुनसक्छ। यो चाहिँ कुन ठाउँ हो तपाईँहरूले चिन्नुभयो भने भन्नुहोस् ल। अनि हाम्रो त्यति बेलाको रेलवे ट्र्याकहरू हेर्नुहोस्, रोडहरू हेर्नुहोस् है, घरहरू त्यति ज्यादा थिएन रहेछ क्या त्यो समयमा। हेर्नुहोस् न बाटो हाम्रो खुल्ला छ, हेर्नुहोस् त, कुनै घरहरू छैन, बिल्डिङहरू छैन। त्यति बेला हाम्रो जनसङ्ख्या पनि कम्ती है, त्यसले गर्दा पनि अब घरहरू कम्ती नै थियो। हजुरहरूलाई कस्तो के लाग्यो है यो भिडियो हेरेर, तपाईँहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्। यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।